फिफा क्लब विश्वकप सुरु हुनु अगाडि धेरै फुटबल समर्थकहरूको अनुमान थियो पेरिस सेन्ट जर्मेन पिएसजीका प्रभावशाली विङ्गर उस्मान डेम्बेलेले सन् 2025 को बलोन डिओर जित्नेछन्। तर प्रतियोगिता सकिएपछि यस्तो अनुमानमा ठूलो परिवर्तन आयो। टिएनटी स्पोर्ट्सले लेखेअनुसार अमेरिकी भूमिमा देखिएको प्रदर्शनले नयाँ च्याम्पियनहरू मात्र जन्माएन, बलोन डिओरमा अग्रपङ्क्तिका दावेदारहरूको समीकरण नै उल्ट्याइदिएको छ। यो सिजनको अन्तिम अन्तर्राष्ट्रिय प्रतिस्पर्धा थियो फिफा क्लब विश्वकप। त्योभन्दा अगाडिसम्म बलोन डिओरको सूचीमै थिएनन् कोल पाल्मर। एकाएक सबैलाई चकित पार्दै उनी सूचीमा प्रवेश मात्र गरेनन्, डेम्बेले, राफिना, नुनो मेन्डेज, किलियन एम्बापे र मोहम्मद सलाह जस्ता चर्चित स्टारहरूलाई पछि पार्दै प्रमुख दावेदारको सूचीमा तेस्रो स्थानमा उक्लिएका छन्। क्लब विश्वकपमा पिएसजी विरुद्ध दुई निर्णायक गोलले नै उनलाई एकाएक माथि चढाएको। यता डेम्बेलेभन्दा मुनि अर्थात् दोस्रो स्थानमा रहेका बार्सिलोनाका युवा सुपरस्टार लामिन यमाल फेरि शीर्ष स्थानमै फर्किएका छन्। तर रियल मड्रिडका फरवार्ड र पूर्व प्रमुख दावेदार किलियन एम्बापे भने क्रमशः पछि परिरहेका छन्। उनी अहिले 10औं स्थानमा झरेका छन्। यी नतिजाहरूले के देखाउँछन् भने यसपल्टको बलोन डिओर प्रतिस्पर्धा झनै कडा, अप्रत्याशित र रोमाञ्चक हुने निश्चित छ। टिएनटी स्पोर्ट्सले हालै सार्वजनिक गरेको र्याङ्किङ सूची खेलाडीहरूको व्यक्तिगत कौशल, टोलीमा उनीहरूको भूमिका र हालैका महत्त्वपूर्ण प्रतियोगिताहरूमा हासिल गरेको उपलब्धिहरूको समग्र मूल्याङ्कनका आधारमा तयार पारिएको जनाइएको छ। बलोन डिओरका सम्भावित दावेदारहरूको टप 10 सूची निकै रोचक देखिन्छ, जसले सिजनको पछिल्लो चरणमा खेलाडीहरूको प्रभावशाली प्रदर्शन स्पष्ट झल्काएको छ। सूचीको शीर्ष स्थानमा बार्सिलोनाका किशोर प्रतिभा लामिन यमाल छन्, जसले कम उमेरमै उच्च स्तरको प्रभाव छोडिरहेका छन्। दोस्रो स्थानमा पिएसजीका मिडफिल्डर भिटिन्हा छन्। तेस्रोमा चेल्सीका उदाउँदा स्टार कोल पाल्मरले चमत्कारी उचाइ लिएका छन्। पिएसजीका अनुभवी विङ्गर उस्मान डेम्बेले चौथो स्थानमा झरेका छन्, जबकि बार्सिलोनाका आक्रमणकारी राफिन्हा पाँचौं स्थानमा छन्। छैटौं स्थानमा पिएसजीकै नुनो मेन्डेज, सातौंमा डिफेन्डर अक्राफ हाकिमी छन्। आठौं स्थानमा लिभरपुलका मोहम्मद सलाह परेका छन् भने नवौं स्थानमा पिएसजीका गोलकिपर जियानलुइजी दोन्नारुम्मा छन्। रियल मड्रिडका फरवार्ड किलियन एम्बापे अहिले 10औं स्थानमा झरेका छन्। यो सूचीले स्पष्ट रूपमा देखाउँछ कि पिएसजी र बार्सिलोनाका खेलाडीहरूले अहिले बालोन डिओरको प्रतिस्पर्धामा दबदबा कायम गरेका छन्। टिएनटी स्पोर्ट्सका अनुसार अब प्रत्येक खेलाडीको उपलब्धि र सम्भावनाबारे संक्षेपमा जानौँ है त। एक नम्बरमा छन् लामिन यमाल। स्पेनका युवा सेन्सेसन लामिन यमालले यो सिजन बार्सिलोनाका लागि अद्भुत प्रदर्शन गरे। मात्र 18 वर्षको उमेरमा 18 गोल र 21 असिस्टसहित उनले सिजन समाप्त गर्दै क्लबलाई घरेलु स्तरमा ट्रिपल जिताउन नेतृत्व दिए। यो सिजनमा बार्सिलोनाले ला लिगा, कोपा डेल रे र सुपर कोपा जितेको छ। यही कारण उनी 2025 को बलोन डिओरका प्रमुख दावेदारको रूपमा अगाडि आएका छन्। क्लब विश्वकपमा भने उनी सहभागी हुन पाएनन्, जसका कारण डेम्बेलेले उनलाई पछार्ने अनुमान गरिएको थियो। तर डेम्बेलेको अपेक्षित स्तरको प्रदर्शन नआएपछि यमाल फेरि शीर्ष स्थानमा फर्किएका छन्। बलोन डिओरको इतिहासमा 21 वर्ष नपुगेका कुनै पनि खेलाडीले यो अवार्ड अहिलेसम्म जित्न सकेको छैन। यमालले इनकेस यसपल्ट यो इतिहास तोड्न सकेनन् भने पनि उनीसँग अझै 3वटा सिजन बाँकी हुनेछन्। उनको व्यक्तिगत प्रतिभा सशक्त छ। उनले बार्सिलोनामा मात्र होइन, स्पेनको राष्ट्रिय टोलीमा पनि आफ्नो प्रभाव देखाएका छन्। यमालले नेसन्स लिगमा स्पेनलाई फाइनलसम्म पुर्याउन निर्णायक भूमिका खेलेका थिए। टिएनटी स्पोर्ट्स लेख्छ, उनी अझै 18 वर्षका मात्र छन्, तर पहिले विश्वस्तरीय खेलाडीहरूलाई टक्कर दिइरहेका छन्। उनलाई अहिलेसम्म कसैले पछि पार्न सकेको छैन। यसरी हेर्दा यमालको सामूहिक सफलता, आँकडागत प्रभाव र व्यक्तिगत प्रतिभा तिनै पक्ष बलिया छन्। क्लब विश्वकप छुटे पनि बलोन डिओरको इतिहास बदल्ने सम्भावना यमालसँग प्रबल छ। 2 नम्बर भिटिन्हा। 25 वर्षीय पोर्चुगिज मिडफिल्डर भिटिन्हाले यो सिजन क्लब पिएसजी र आफ्नो राष्ट्रिय टिम दुवैमा राम्रो प्रभाव छाडेका छन्। उनी आम दर्शक र मूलधारका मिडियाको शीर्ष प्राथमिकतामा नपरे पनि फुटबल विश्लेषक र समर्थकहरू उनलाई महत्त्वपूर्ण खेलाडीको रूपमा चिन्छन्। मैदानमा उनको परिपक्वता, मिडफिल्डमा सन्तुलन कायम राख्ने क्षमता र टिमको समग्र प्रदर्शनमा दिने स्थायित्वपूर्ण योगदानले बलोन डिओरको दौडमा उनलाई विशेष बनाउँछ। भिटिन्हाले क्लब स्तरमा उत्कृष्ट सिजन मात्र बिताएनन्, राष्ट्रिय टोली पोर्चुगललाई नेसन्स लिग उपाधि जिताउन समेत महत्त्वपूर्ण योगदान गरे। यो सिजनमा उनले 8 गोल 8 असिस्ट गरेका छन्। European Champions League, French League One, Coupe de France, Trophée des Champions, UEFA Nations League उपाधि यस सिजनमा उनका उपलब्धिहरू हुन्। उनले कुनै एक खेलको प्रदर्शनका भरमा मात्र होइन, मैदानमा देखिने समग्र नियन्त्रण, निरन्तरता र जिम्मेवारी वहन गर्ने क्षमताका कारण आफूलाई स्थापित गरेका छन्। यिनै गुणहरूका कारण उनी यो वर्ष बलोन डिओरको प्रमुख दावेदारको रूपमा अघि बढिरहेका छन्। पहिला टिएनटी स्पोर्ट्सको सूचीमा शीर्ष स्थानमा अर्थात् 1 नम्बरमा रहेका भिटिन्हा अहिले केही स्थान तल झरेका छन्, तर उनी अझै बलियो र स्थिर प्रतिस्पर्धीका रूपमा कायम छन्। यमाल जति चर्चामा नभए पनि उनको प्रदर्शनको गहिराईलाई नजरअन्दाज गर्न सकिँदैन। सारमा भन्दा भिटिन्हा फुटबलको त्यो लेभलका खेलाडी हुन् जसको मूल्याङ्कन आँकडाले भन्दा बढी प्रभाव, स्थायित्व र समर्पण हेरेर गर्नुपर्ने हुन्छ। नम्बर 3, कोल पाल्मर। यो सिजनको सबैभन्दा ठुलो आश्चर्य मानिन थालेका छन् चेल्सीका उदाउँदा स्टार कोल पाल्मर। क्लब विश्वकपमा उनी उत्कृष्ट खेलाडी घोषित भए र आफ्नो दमदार प्रदर्शनद्वारा चेल्सीलाई च्याम्पियन बनाउँदै बलोन डिओर सूचीको शीर्ष 3मा प्रवेश गरे। झन रोचक कुरा त के भने केही महिना अघिसम्म उनी र्याङ्किङ सूचीमै थिएनन्। 2024-25 सिजनमा पाल्मरले 18 गोल र 14 असिस्ट गर्दै आँकडागत रूपमा पनि आफूलाई शीर्ष स्तरको खेलाडी प्रमाणित गरेका छन्। उनले चेल्सीलाई युरोपियन कन्फरेन्स लिग जिताउन महत्त्वपूर्ण भूमिका निभाए र सिजनको पहिलो भागमा उनी प्रिमियर लिगकै उत्कृष्ट मिडफिल्डरमध्ये एक थिए। उनको प्रभावले चेल्सीलाई तालिकाको दोस्रो स्थानसम्म पुर्याएको थियो। तर नयाँ वर्षसँगै उनको लय बिग्रियो। यसको असर लिग उपाधि होडमा पनि देखियो। अन्तत चेल्सीले चौथो स्थानमा झरेर सिजन टुङ्ग्यायो। तर सिजनको अन्तिम खण्डमा पाल्मरले आलोचकहरूको मुख बन्द गर्ने शैलीमा प्रदर्शन गरे। कन्फरेन्स लिगको फाइनल र क्लब विश्वकपको फाइनल दुवैमा उनले निर्णायक योगदान दिए। विशेष गरी मेट लाइफ स्टेडियममा PSG विरुद्ध खेलेको फाइनलमा उनले देखाएको आत्मविश्वास, रचनात्मकता र निर्णायक क्षणमा लिएको जिम्मेवारीले धेरैको ध्यान खिच्यो। यही प्रदर्शनको पुरस्कार स्वरूप उनी बलोन डिओरको मनोनयनमा दोस्रो पटक पर्न सक्ने बलियो सम्भावना देखिएको छ। चौथो नम्बरमा उस्मान डेम्बेले। सन् 2024-25 सिजन उस्मान डेम्बेलेका लागि शानदार रह्यो। उनले 37 गोल र 16 असिस्टसहित आफ्नो व्यक्तिगत क्षमताको पूर्ण परिचय दिए। PSGलाई French League One, Champions League, Coupe de France र ट्रोफी देश च्याम्पियन्स बनाउन उनको भूमिका निर्णायक बन्यो। बोरुसिया डर्टमुन्डबाट बार्सिलोनामा स्थानान्तरण भए त डेम्बेलेले समर्थकहरूलाई कहिले खुसी त कहिले निराश पारेका थिए। तर यो सिजनमा उनको खेलले वास्तविक परिपक्वता र स्थायित्व देखायो। नयाँ वर्षपछि उनको खेलले PSGलाई फ्रेन्च लिगमा एकाधिकार कायम गर्न मद्दत गर्यो। च्याम्पियन्स लिग जित्ने सपना पुरा गर्नमा पनि डेम्बेलेको भूमिका महत्त्वपूर्ण छ। एनफिल्ड र एमिरेट्समा उनले गरेको गोलले टोलीलाई नकआउट चरणमा अघि बढायो भने फाइनलमा 2 असिस्ट मार्फत उनले आफ्नो योगदान थपे। सन् 2025मा कुनै पनि खेलाडीले व्यक्तिगत र टोली दुवै पक्षबाट डेम्बेलेले जति उत्पादनशीलता देखाएनन्। तर उनको दुर्भाग्य, क्लब विश्वकपको फाइनल र सेमी फाइनलमा जसरी उनले आफ्नो उत्कृष्ट प्रदर्शन देखाएका थिए, फाइनलमा उनले त्यस्तो खेल्न सकेनन्। तर पुरै सिजन प्रदर्शनले उनलाई बालोन डिओरको विजेताको रूपमा मान्नुपर्ने ठोस आधार दिएको छ। राफिन्हा। बार्सिलोनाका एक चम्किला ताराको रूपमा राफिन्हाले सिजनभरि विभिन्न प्रतियोगितामा प्रतिभाशाली खेल देखाए। यद्यपि क्लब विश्वकपमा सहभागी नहुँदा उनको बलोन डिओर दावेदारीमा केही असर चाहिँ परेकै छ। तर उनले बार्सिलोनालाई घरेलु ट्रिपल जिताउन ठूलो योगदान गरे। सन् 2024-25 को सिजनमा राफिन्हाले 39 गोल र 25 असिस्टसहित लालिगा, कोपा डेल रे र सुपर कोपा देस्पान्या जित्दै टोलीलाई सफलतातर्फ अग्रसर गराए। सिजनको सुरुवाती चरणमा धेरै दर्शक उनलाई बार्सिलोनाको फ्रन्ट थ्रीमा सबैभन्दा निर्णायक खेलाडी मान्न तयार थिएनन्। तर जति जति सिजन अघि बढ्यो, राफिन्हाले त्यो धारणा उल्ट्याउँदै आफूलाई सबैभन्दा प्रभावशाली खेलाडीको रूपमा स्थापित गरे। उनका आँकडाहरूले पनि यो कुरा पुष्टि गर्छन्। राफिन्हाको गतिलो प्रदर्शनका बीचमा क्लबले निको विलियम्सलाई साइन गर्ने योजना बनाएको थियो, जसले उनको भविष्यप्रति अनिश्चितता ल्याएको थियो। तर यस्ता चुनौतीहरूलाई पछि पार्दै उनले मैदानमा उत्कृष्टता देखाई बार्सिलोनालाई तीनवटै घरेलु उपाधि जिताउन महत्त्वपूर्ण भूमिका निभाए। यो सिजन राफिन्हाको करियरकै उत्कृष्ट समय मानिन्छ, जहाँ उनले व्यक्तिगत र टिम दुवै स्तरमा आफूलाई एक स्टार खेलाडीको रूपमा स्थापित गरेका छन्। नुनो मेन्डेस। सन् 2024-25 को सिजनमा नुनो मेन्डेसले आफ्नो प्रतिभा अझ प्रष्ट पारे। उनले 7 गोल, 12 असिस्ट र 18 क्लिन सिटसहित PSGलाई European Champions League, French League One, Coupe de France, Trophée des Champions र पोर्चुगललाई UEFA nations league उपाधि जिताउन महत्त्वपूर्ण भूमिका निभाए। पूर्व स्पोर्टिङ सिपीका युवा स्टार मेन्डेसले विशेष गरी च्याम्पियन्स लिगमा उत्कृष्ट प्रदर्शन देखाए। लिभरपुल विरुद्ध अन्तिम 16मा उनले मोहम्मद सलाहलाई पूर्ण रूपमा नियन्त्रणमा लिएर आफ्नो रक्षात्मक क्षमता देखाएका थिए। क्वार्टर फाइनलका दुवै लेगमा एस्टन भिल्ला विरुद्ध उनले गोल गरेका थिए। यसैगरी सेमी फाइनलमा आर्सनलका बुकायो साकारसँगको प्रतिस्पर्धामा पनि उनले उत्कृष्ट प्रदर्शन देखाए। पहिलो लेगमा PSGको एकमात्र गोलमा उनको महत्त्वपूर्ण भूमिका थियो।
तर सबैभन्दा ठुलो चुनौती उनले युएफए नेसन्स लिगको फाइनलमा स्पेन विरुद्ध सामना गरे, जहाँ लामिन यामालसँगको व्यक्तिगत तुलनामा पनि मेन्डेस हाबी हुन पुगे। त्यही खेलमा उनले एक गोल गरे र अर्को एक अवसर सिर्जना गरेका थिए। यसपछि यामालले ट्रोलिङको सामना गर्नु परेको थियो। त्यो खेलमा नुनो मेन्डेसले उनलाई पकेटमै राखे भनेर। हुन पनि लामिनलाई मेन्डेसले कसिलो तरिकाले नियन्त्रणमा राखेका थिए। यी सबै उपलब्धिहरूले नुनो मेन्डेसलाई बालोन डिओर 2025 का प्रमुख दावेदारहरूमध्ये एकका रूपमा स्थापित गरेको छ। अक्राफ हाकिमी। सन् 2024-25 मा अक्राफ हाकिमीले 13 गोल 17 असिस्ट सहित 26 क्लिन सिट राखे। पिएसजीलाई Champions League, Ligue 1, Coupe de France र ट्रोफी देश च्याम्पियन जिताउन उनको पनि महत्त्वपूर्ण भूमिका थियो। विश्व फुटबलमा अहिले सबैभन्दा उत्कृष्ट राइट ब्याक को हो भन्ने बहसमा थुप्रै दावेदारहरूको नाम आउँछ, तर यदि अहिले नै वर्ल्ड 11 चयन गर्ने हो भने हाकिमीलाई व्यवस्था गर्न गाह्रो पर्छ। यी पिएसजी स्टारले बोरुसिया डर्टमन्ड र इन्टर मिलानमा बिताएको समयदेखि नै निरन्तर उच्च प्रदर्शन गर्दै आएका छन् र उनी अझ राम्रो बन्दै गइरहेको देखिन्छ। रक्षात्मक रूपमा बलियो रहँदै आक्रमणमा पनि खतरनाक बनेका हाकिमीले लुइस एनरिकको टोलीका लागि च्याम्पियन्स लिगको क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल तिनै चरणमा निर्णायक गोल गरेका थिए, जसले गर्दा यी मोरक्कन खेलाडीले बलोन डिओरको मतदाताहरूको ध्यान तान्न सफल भएका हुनुपर्छ, कम्तीमा पनि सर्ट लिस्टमा र सम्भवतः शीर्ष 10 भित्र। मोहम्मद सलाह। सन् 2024-25 को सिजन मोहम्मद सलाहका लागि व्यक्तिगत र टोली दुवै हिसाबले सफल रह्यो। उनले 36 गोल र 24 असिस्ट गर्दै लिभरपुललाई प्रिमियर लिग उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे। क्लब परिवर्तनको अड्कलबीच पनि उनले लिभरपुलसँगै 2 वर्षको सम्झौता गर्दै आफ्नो करियरलाई स्थिरता दिए। नयाँ प्रशिक्षक आर्ने स्लटको आगमनसँगै इजिप्सियन किङले आफ्नो पुरानो जादु फेरि देखाए, जसको फलस्वरूप लिभरपुलले सहजै प्रिमियर लिग उपाधि जित्यो। बलोन डिओरको दौडमा अधिकांश समय सलाह बलियो दावेदारको रूपमा रहेका थिए, तर अप्रत्याशित रूपमा च्याम्पियन्स लिगको अन्तिम 16बाट बाहिरिनु र क्याराबाओ कप फाइनलमा न्यू क्यासलसँगको हारले उनको सम्भावनामा ठेस पुर्यायो। 32 वर्षका सलाह अफ्रिकाबाट सन् 1995 पछि पहिलो बलोन डिओर विजेता बन्ने ऐतिहासिक अवसरको नजिक थिए। सिजनको अन्त्यतिर आएको लय गिरावटले 2025मा उनलाई ट्रफीको रेसबाट केही टाढा पुर्याएको देखिन्छ। जियानलुइजी दोन्नारुम्मा। सन् 1963मा लेभ यासिनले जितेपछि आजसम्म बलोन डिओर जित्ने एकमात्र गोलकिपर उनी नै हुन्। त्यसपछि कुनै गोलकिपरले यो प्रतिष्ठित उपाधि जित्न सकेका छैनन्। सिजनभरि खेलेका प्रदर्शन बलोन डिओरका मतदाताहरूका लागि महत्त्वपूर्ण अवश्य हुन्छ, तर पछिल्ला केही वर्षमा यो पनि स्पष्ट देखिएको छ, जबदेखि लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो युरोप बाहिर गए, विशेष क्षण र प्रतीकात्मक अर्थ झनै महत्त्वपूर्ण बन्न थालेका छन्। त्यसैले कुनै पनि गोलकिपरले बलोन डिओर जित्नका लागि च्याम्पियन्स लिग र अन्तर्राष्ट्रिय टुर्नामेन्ट दुवैमा साँच्चीकै चमत्कारी प्रदर्शनहरू गर्नु आवश्यक हुन्छ। तर त्यसो गरे पनि उनीहरू पछाडि पारिन सक्ने सम्भावना चाहिँ रहन्छ नै। पिएसजीका अन्य खेलाडीहरू जस्तै जियानलुइजी दोन्नारुम्बाले पनि बोटाफोगोसँग हारका कारण अलिक नकारात्मक असर बिहोर्नु परेको छ। तर सन् 2024-25मा उनले 19वटा क्लिन सिट राखेका छन्। Champions League, Ligue 1, Coupe de France र ट्रोफी देश च्याम्पियन उनका प्रमुख उपलब्धि हुन्। जियानलुइजी दोन्नारुम्माले 2025मा च्याम्पियन्स लिगको नकआउट चरणमा देखाएको असाधारण प्रदर्शनका कारण आफूलाई सबैभन्दा अगाडि उभ्याएका छन्। उनी अन्तिम 16मा एनफिल्डमा भएको खेलमा लिभरपुल विरुद्ध पेनाल्टी सुटआउटमा नायक बने। त्यसपछि प्रिमियर लिग क्लब एस्टन भिल्लाले दोस्रो लेगमा 4 गोलको घाटा मेटाउँदै फर्किन खोज्दा उनले केही निर्णायक बचाउ गरे। त्यसपछि उनले आर्सनल विरुद्ध दुई उत्कृष्ट बचाउ गरे र फाइनलमा धेरै गर्न बाँकी नभए पनि क्लिन सिट सहितको त्यो खेलले उनको उल्लेखनीय युरोपेली अभियानलाई समेट्यो। किलियन एम्बाप्पे। सन् 2024-25 को सिजनमा किलियन एम्बापेले 46 गोल र 7 असिस्ट गरे। उनले युएफए सुपर कप र इन्टरकन्टिनेन्टल कपको उपाधि पनि जिते। रियल मड्रिडमा उनको सुरुवात न त उनी स्वयंले चाहे जस्तो भयो, न त क्लबका समर्थकहरूले अपेक्षा गरे जस्तो नै। तर गोल गर्ने मामिलामा एम्बापेले आफ्नो स्तर भने कायम राखे। फेब्रुअरीमा म्यान्चेस्टर सिटी विरुद्ध ह्याट्रिक गरेको खेललाई धेरैले सान्टियागो बर्नब्युमा उनको आगमनको औपचारिक घोषणाको रूपमा हेरेका थिए। तर सिजनको अन्त्यतिर आइपुग्दा मड्रिडको हालत खराब भयो। च्याम्पियन्स लिगको उपाधि आर्सनलसँग हारेर गुमाउनु, कोपा डेल रेको फाइनलमा बार्सिलोनासँग हार्नु अनि लालिगा पनि फेरि बार्सिलोनाको पोल्टामा जानुले रियल मड्रिडको सिजन निराशाजनक ढङ्गमा टुङ्गिन पुग्यो। एम्बापेको देश फ्रान्समा बलोन डिओरलाई उच्च सम्मानका साथ हेरिन्छ। त्यसैले एम्बापे आफै यो अवार्डप्रति लालायित छन् भन्ने कुरामा दुई मत छैन। तर यसपल्ट उनले व्यक्तिगत रूपमा युरोपेली गोल्डन सुमै चित्त बुझाउनु पर्ने देखिन्छ। सारमा भन्दा एम्बापेको व्यक्तिगत क्षमतामा कुनै शङ्का छैन।
तर टोलीको निराशाजनक प्रदर्शन र क्लब विश्वकपमा आफ्नै पुरानो टिमसँगको लज्जास्पद पराजयले यसपल्ट उनको बलोन डिओर यात्रा चुनौतीपूर्ण बनाएको छ। अब जानौँ बलोन डिओर के हो त, यो पुरस्कारका विजेता कसरी छानिन्छन् यसबारे। बलोन डिओर फुटबलको सबैभन्दा प्रतिष्ठित व्यक्तिगत पुरस्कार हो, जुन प्रत्येक वर्ष फ्रान्स फुटबल म्यागजिनले विश्वको उत्कृष्ट खेलाडीलाई प्रदान गर्छ। यो पुरस्कार दिनुअघि कुनै खेलाडीको व्यक्तिगत प्रदर्शन, निर्णायक भूमिका र टिमसँगको उपलब्धिलाई मूल्याङ्कन गरिन्छ। बीबीसीका अनुसार बलोन डिओर विजेताको छनौट दुई तहको भोटिङ प्रणालीबाट हुन्छ। पहिला फ्रान्स फुटबलका पत्रकार र फ्रेन्च प्रकाशन एल एक्विपका प्रतिनिधिहरूले अघिल्लो सिजनका प्रदर्शनको आधारमा 30 खेलाडीहरूको सुरुवाती सूची बनाउँछन्। यस्तो सूची बनाउने काममा कहिलेकाहीँ केही पूर्व खेलाडीहरूलाई पनि समावेश गरिन्छ। दोस्रो चरणमा अन्तिम भोटिङ हुन्छ, जसमा विश्वका 100 भन्दा बढी देशका 100 जना फुटबल पत्रकारलाई सूचीबाट आफ्नो मनपर्ने शीर्ष 10 खेलाडी छनौट गर्न निम्तो दिइन्छ। मतदाता पत्रकारहरूलाई व्यक्तिगत प्रदर्शन, निर्णायक र प्रभावशाली खेल, टोलीको सफलताको स्तर र खेलाडीको चरित्रलाई ध्यानमा राखेर भोट दिन प्रोत्साहित गरिन्छ। भोटिङमा प्रत्येक खेलाडीलाई क्रमअनुसार 15, 12, 10, 8, 7, 5, 4, 3, 2 र 1 अङ्क दिइन्छ। भोट सकिएपछि सबै खेलाडीहरूले प्राप्त गरेको अङ्क जम्मा गरिन्छ। सबैभन्दा धेरै अङ्क ल्याउने खेलाडीलाई विजेता घोषणा गरिन्छ। बाँकी खेलाडी दोस्रोदेखि 30औं स्थानसम्म क्रमबद्ध गरिन्छन्। पहिले क्यालेन्डर वर्षभरिका प्रदर्शनलाई आधार मानिन्थ्यो, जसमा दुई छुट्टा छुट्टै लिग सिजनको आधा आधा भाग समावेश हुन्थ्यो। तर अहिले एक पुरा सिजनको प्रदर्शनलाई आधार बनाएर भोटिङ गर्ने व्यवस्था मिलाइएको छ। सन् 1956देखि यो पुरस्कार युरोपेली खेलाडीहरूका लागि मात्र दिइन्थ्यो। 1995 पछि युरोपेली क्लबमा खेलिरहेका कुनै पनि देशका खेलाडीहरूलाई पुरस्कारका लागि योग्य मानिन थालियो। सन् 2007देखि भने विश्वभरिका सबै खेलाडीहरूलाई पुरस्कारको दायरामा समावेश गरियो। 2010देखि 2015सम्म फिफाले फ्रान्स फुटबलसँग सहकार्य गरेर यो पुरस्कारलाई फिफा बलोन डिओर नाम दिएर वितरण गरेको थियो। अहिले फिफाले छुट्टै फिफा बेस्ट प्लेयर अवार्ड प्रदान गर्छ। सन् 2018देखि महिला फुटबलरका लागि पनि बलोन डिओर पुरस्कार स्थापना गरिएको छ। बलोन डिओर इतिहासमा यो ट्रफी सबैभन्दा धेरैपल्ट जित्ने खेलाडी लियोनल मेसी हुन्। बार्सिलोनामा हुँदा उनले सबैभन्दा धेरै 8 पल्ट यो पुरस्कार जितेका थिए। दोस्रो स्थानमा रहेका क्रिस्टियानो रोनाल्डोले 5 पटक यो पुरस्कार जितिसकेका छन्। यसरी बलोन डिओर विश्व फुटबलमा व्यक्तिगत उत्कृष्टताको सबैभन्दा ठूलो मान्यता हो, जसले खेलाडीहरूलाई विश्वमा चिनाउँछ र सम्मानित गर्छ। भिडियोको अन्तिममा अब तपाईँलाई प्रश्न, यस वर्षको बलोन डिओर अहिले हामीले चर्चा गरेको सूचीबाट कसले के कारणले जित्ला त?
शिलापत्र।